Hello, good afternoon सबैजनालाई। Thank you so much for coming. अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो, कस्तो क्यारेक्टर गर्न लाग्यो, के गर्न लाग्यो भनेर। एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले यो पालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। त टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली चपली हाइट 3सम्म आउनु भनेको नै र प्लस निकेश दाईसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा चाहिँ, बट then भिडियोमा अर्जुन दाईको प्रिभियस मुभिजहरू पनि एकदमै राम्रो गरेको छ। बट then यो मुभीमा मलाई एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छु। हामीले एक्साइटेड। अब लेट्स चाहिँ कस्तो छ, अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी नै जान्छ होला। आउटपुट एउटा त्यो जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। लेट्स चाहिँ के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो को एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेश दाई अब धेरैजनालाई अब अभियसली अनस्क्रिन नआएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ। उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ। म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्न सक्दैन, बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग नि फर्स्ट टाइम नै छ। बट then I think राम्रै हुन्छ होला यो association. All the best to us. Thank you very much.
नमस्ते सबैजनालाई। Thank you so much all of you for coming. अनि रणवीरमा चाहिँ मेरो क्यारेक्टर अलि अब डिफ्रेन्ट थियो होइन योभन्दा, यसमा चाहिँ अलि धेरै नै डिफ्रेन्ट छ। मैले केही अलि अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हुँ। अनि अर्जुन दाईलाई अनि निकेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुल्ली मुभी राम्रो हुन्छ। Thank you so much.
Please.
Thank you Arjunji. सबैजना पत्रकार मित्रहरूलाई आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एउटा सुरुमा चपली हाइट सुरुमा गर्दाखेरि चाहिँ मैले अर्जुनजीले मलाई बोलाउनु भएको थियो। दिपेन्द्रजीलाई पनि सम्झिन चाहन्छु, दिपेन्द्र के खनाल, म उहाँलाई पनि सम्झिन्छु। त्यो बेलामा स्क्रिप्ट हामीले पहिला पढ्यौँ। त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ स्क्रिप्टमै केही किसिमको पोजिटिभ भाइब्स, यो फिल्मले केही गर्छ भन्ने त्यो भएको थियो। र त्यस्तै भाइब्स चाहिँ यो फिल्मको स्क्रिप्टमा मैले अहिले पढ्दाखेरि पनि सेम स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको छ र एउटा राम्रो टिमसँग मैले काम गर्न पाएको छु। चाहिँ त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीले अहिलेसम्मको हेर्दाखेरि एउटा राम्रो फिल्म बन्छ भन्ने आश गरेको छु। खास भन्ने हो भने मैले भन्नुभन्दा पनि अब अर्जुनजी चपली हाइटको आविष्कारक हुनुहुन्छ, धेरै कुरा अर्जुनजीले भन्नुहुन्छ। हस्, thank you.
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यस्तो मौसममा नि आइदिनु भयो होइन, हामीलाई साथ दिनु भइरहेछ। मेरो नाम चाहिँ प्रदीप मान श्रेष्ठ हो र यो फिल्डमा र यो टिममा चाहिँ म सबसे यङ्गेस्ट एन्ड न्युएस्ट भन्नुपर्छ। सो लाइक मेरो चाहिँ दाइसँग पहिलेदेखिको नाता थियो, चिनिरहेको होइन, त्यो भएर चाहिँ मलाई नि इन्ट्रेस्ट थियो यस्तोमा गर्ने चाहिँ। अनि त्यो भएर चाहिँ मैले दाइलाई रिक्वेस्ट गरिरहेको थिएँ, उहाँले नि भन्दै हुनुहुन्थ्यो गराउँछु गराउँछु, पर्ख भाइ पर्ख भनेर। अहिले लास्टमा चाहिँ यो मोमेन्टमा आइपुगेछौँ हामी। Really feeling excited and like a bit nervous as well. So hope it all goes well. Thank you for your thank you.
आकाशले भन्थ्यो मैले लेखेको चलचित्र त हत्तपत्त बन्दै बन्दैन के हो भनेर आकाश पिर मान्नुहुन्थ्यो होइन। मलाई एकदम पुरै के भयो के दाइ, मेरो त बन्दै नबन्ने भयो भनिरहेको थियो। फाइनली आकाश तिमीलाई बधाई छ, चलचित्र बन्ने क्रममा छ। केही दुई शब्द यहाँ आकाशहरू पोका होला।
भएन। हेलो, ए thank you Arjun दाई। अब बनेको त थिएन, अब फाइनली एउटा चाहिँ बन्ने भयो जसरी भए पनि। अब बनेको अब टेक्निकल्ली चाहिँ यो फिल्म अब थर्ड तेस्रो भए पनि औपचारिक रूपमा चाहिँ पहिलो पहिलो जस्तो हुन्छ, मैले मात्रै लेखेको चाहिँ त्यो हिसाबले चाहिँ म एकदमै धेरै एक्साइटेड छु। अब एउटा राम्रो स्टोरी भन्ने कोसिस गरेको छु अनि अब त्यो स्टोरीलाई हामीले फाइन बनाउने कोसिस गरिरहेछौँ। अब कस्तो बन्छ भन्ने कुरा पछि हजुरहरूले हेरिसकेपछि नै एनालाइज गर्ने कुरा हो। Thank you.
Theme poster आएको छ तपाईँहरूको होइन, यस्तो नयाँ पनि देखिरहेको छैन कि मैले पोस्टरमा।
यो जुन आज निकाल्नु भएको छ नि, यो हतार गरेर निकाल्नु भएको कि होइन, यति मिडियालाई आज देखाइदिउँ नि त भनेर गर्नुभएको एउटा प्रश्न यो हो। र अब यो थर्ड तेस्रो फ्रेन्चाइजीसम्म आइपुग्दाखेरि चाहिँ एउटा सेक्ससँग रिलेटेड थियो फिल्म कन्टेन्ट, अर्को भूतसँग थियो, लभ रिभेन्ज थियो होइन। अब यसको चाहिँ के छ थिम भनिदिनु होला के?
होइन, यस्तो छ, सबभन्दा पहिला भट्टराईजीको क्वेसनमा अब हामीले यो फर्स्ट लुक पोस्टर हामीले लन्च गरेको हो। अब यसमा नौलोपन भनेको अब यसमा के गर्ने त्यो चाहिँ अब आइडिया भएन होइन। अब हामीले जे गर्नुपर्ने त्यो चाहिँ गरेको हो। अब हामीलाई अलिकति ऊर्जा आओस्, कमसेकम पोस्टर आइसक्यो, अब केही न केही गरौँ भन्ने अलिकति भावना जागोस्, अलिकति भनौँ न अगाडि बढोस् भनेर हामीले फर्स्ट लुक कुरा के अरे हामीले यहाँलाई सार्वजनिक गरेको हो। हुन त अब फर्स्ट लुक नगरिकन सुटिङ सुरु गरायो भने हुन्थ्यो। र अर्को कुरा, अर्को के थियो क्वेसन?
अर्को यो थिम एउटै
थिम चाहिँ अब कस्तो भनेदेखि सिनेमा भनेको सधैँ एउटै थिममा अथवा एउटै प्लटमा सिनेमा बन्नुपर्छ भन्ने छैन। तर पनि प्लट त सेम हो। यसमा पनि के अरे तपाईँले भने जस्तै सबै कुरा छ। तर हामीले त्यो बेलाको चपली हाइट 1 बनाउँदा र चपली हाइट 2 बनाउँदा र यो 3 बनाउँदासम्म आउँदाखेरि चाहिँ हामीले पक्कै पनि टेक्निकल्ली हामीले के अरे स्क्रिप्टिङहरूमा, कथामा सबैमा हामीले केही न केही नौलोपन दिएका छौँ र यसमा पनि यहाँले नौलोपन पाउनुहुनेछ र केही न केही पक्कै पनि नयाँ कुरा पाउनुहुनेछ भन्ने मैले यो चाहिँ आश्वस्त बनाउन चाहन्छु।
थिम भन्न मिल्दैन, मेरो प्रश्न त्यो थियो।
अनि थिम भन्यो भने त मैले फेरि पुरै फिल्मको स्टोरी भन्दा नि भइहाल्यो होइन। स्टोरी त म भन्नु फेरि डाइरेक्टरले मलाई नभन भनेको छ। अहिले डाइरेक्टरको पाला आएपछि सोद्धा हुन्छ कि प्लिज।
होइन, जस्तो अब यो चप्ली हाइट भन्ने बित्तिकै मान्छेलाई दिमागमा एउटा माइक दिनु न,
होइन न,
ठिक छ, मेरो आवाज सुन्नेछ?
माइक थियो
ओके, यो चप्ली हाइट भन्ने बित्तिकै मान्छेको दिमागमा अर्कै खालको बत्ती बल्छ क्या, होइन? कथा यस्तो होला, यो टाइपको होला। स्वस्तिमाजी र सुपुष्पाजीलाई मेरो प्रश्न, तपाईँहरू त्यो खालको सोच बोकेर दिमागमा त्यो खालको बत्ती बलेर तपाईँहरू यसमा कनेक्सन हुनुभयो या अरू कुनै रिजन जसले चप्ली हाइट 3 गर्नलाई तपाईँहरूलाई प्रेरित गर्यो?
त्यो भन्नाले
भनेको सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त चप्ली हाइट भनेको। वान त एकदम धेरै नै थियो, टू अलिक कम भयो। बुझ्नुभयो मेरो कुरा?
त्यो सेक्स भन्दा पनि भइहाल्यो। त्यस्तो वान पनि मैले हेरेको थिएँ, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्नाले त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब धेरै भन्नु पनि मिल्दैन, more thriller and story based, crime based नै भनौँ। अब मैले त्यति भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गरौँ गरौँ भइरहेको?
त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दाखेरि जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ यसको लागि चाहिँ।
सुपुष्पाजी त सरप्राइज हुनुभयो, किनकि स्वस्तिमाजीको त न्युज आएको थियो, हामीले लेखाएको थियौँ होइन। तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी यसो हुनुभयो, किन हुनुभयो?
किन
मेरो अब स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट छ क्या मैले पहिला गरेको मुभीभन्दा।
सुन्दैन।
क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पऱ्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर हामी आबद्ध भएको हो।
मैले यसमै थपिहालेँ, अब चपली हाइट ठिक चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि। विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन। मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँले के सोच्नु भएको छ
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन यसमा त्यो चपली हाइट 3 चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मदनको कुरा अलिकति असमर्थ छु। किनभने चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, तर उहाँको दुई तिनवटा सिनेमा आयो, आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले। नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रड्युसरको। त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुईजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरा त यहाँहरूले पक्कै पनि सबैलाई थाहा छ। उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अलि नभन्नु होला।
ठिक छ दाइ, तपाईँलाई नै दुईवटा प्रश्न छन् ल मेरो। सौगातजीलाई अफिसियल भनेरै न्युज आएको थियो, उहाँ रहनु भएन फेरि फिल्ममा। साम्राज्ञीजीलाई अफर गरिएको थियो भन्नुभयो, उहाँले नाम फेर्नुपर्छ भनेर शर्त राख्नुभयो भन्ने समाचार के थियो?
सौगातजीको कुरा गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो, तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसक्ने हिसाब नसकेको कारणले गर्दाखेरि चाहिँ, किनकि सौगातसँग अब भदौमा, असोजमा, कार्तिकमा, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ हरेक महिना सिनेमा रहेछ भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफैले सरी भन्नुभएको हो, उहाँले नै छोड्नुभएको हो सिनेमा, हामीले छोडाएको।
तर त्यसमा त्यहाँ सृष्टिजीको अफर आएको भन्ने कुरा थियो।
अनि सृष्टि पनि यो सिनेमामा अफर आएको भन्दाखेरि अब सृष्टिलाई लिने कि भन्ने सोचेँ कि सृष्टि राम्रै कलाकार हो।
सौगातजीले सौगातजीले भन्नुभयो।
सौगातले त भनेको छैन, सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन। सृष्टिलाई अब एउटा राम्रै कलाकार हो, सृष्टिलाई पनि राख्दा के फरक पर्यो। हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो के हामीलाई मतलब भएन नि, किनकि उहाँहरू चाहिँ हाम्रो लागि त विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँहरूको टाइम पाएन, किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि हामीले उहाँले सरी भन्नुभयो। त्यसै गरी अब हामीले त सिनेमा त बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा।
साम्राज्ञीजीको कुरा के
साम्राज्ञीजीको चाहिँ अब मैले त अफर गरेको छैन, अब कसैले अब यहाँ कसैले गराएको थाहा भएन होइन, कसैले गरेको छैन, मैले त अफर गरेको छैन साम्राज्ञीलाई चाहिँ, मैले चाहिँ अफर गरेको छैन
पुरै भएको होइन।
ठिक छ, तपाईँको टिम कसरी थियो?
होइन। टिम अब कुरा भयो होला कसै, अब डाइरेक्टर साहब यहीँ छ, जस्तै रिकेश खड्का अब वान अफ the भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, सायद म्युजिक भिडियोको बारेमा कुरा गर्यो या के गर्यो त्यो चाहिँ थाहा भएन।
उहाँलाई मन परेन
तर सिनेमाको उसमा चाहिँ सबैले 8-3को लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छैन।
निकेश दाईको कुरा सुनौँ न त, दाइले फेरि अफर गर्नुभएको थियो।
निकेश मेबी अब त्यो चाहिँ
होइन, हामीले त्यो भनौँ न अफिसियली कुरा त्यस्तो चाहिँ केही भएको छैन, एउटा सरसल्लाह चाहिँ भएको थियो।
नाम चेन्ज गर्ने कुरा के थियो उहाँको अफर?
होइन, एकदम त्योसम्म कुरा पुगेको थिएन खास। जस्ट हाम्रो कुरा एकदम अफिसियली भन्दा पनि एकदमै नर्मल कुरा भएको हो, त्यति मात्रै हो, त्यस्तो खासै केही भएको छैन। अरूसँग पनि अब लगभग भनौँ न फिल्म गर्ने भनेर अरू आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइराखेको थियो होइन। जस्ट एउटा स्क्रिप्ट बेस लाइनमै हुँदाखेरि कुराहरू चाहिँ चलिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेको छैनौँ
निकेशजी, जस्तो यहाँलाई चाहिँ अर्जुनजीको ब्यानरमा तपाईँ लगातार हुनुहुन्छ होइन, बाहिरको प्रड्युसरहरूलाई समय दिन नभ्याउनु भएको हो कि अफर नआएको हो कि
होइन। अब
के, अलिकति क्लियर गरिदिनु न है।
यस्तो हुन्छ, अब मेन अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ हुन्छ नि त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न। जुन मैले एउटा जुन राम्रो यदि बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाईको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाईसँग गरेर आउँछु नर्मली।
बाहिरको प्रड्युसर अरू प्रड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले
होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त अहिले पनि।
कि तपाईँलाई ट्रस्ट नगरेको? मेरो प्रश्न यो छ।
अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न। अब मलाई नै त्यस्तो ट्रस्ट नगरे पनि हुनसक्छ, अहिले मैले अझ देखाउने काम बाँकी छ नि त अझै पनि होइन।
जस्तो डाइरेक्टरसँग एउटा प्रश्न के भइहाल्छ, तपाईँले चक्ली हाइटको डाइरेक्टर विक्रम दाईलाई र अर्जुन दाईलाई चाहिँ चक्ली हाइटले चाहिँ नेपालमा अश्लील डायलगहरू भित्रायो भन्ने आरोप लाग्यो र त्यसपछि जति पनि फिल्महरू बने सबैमा चक्ली हाइटकै नाम जोडिन्थ्यो त्यो बेलामा होइन, फिल्म बन्दाखेरि। अहिलेको चक्ली हाइट टिमले चाहिँ के भित्राउला त?
त्यस्तो अब हामीले त्यस्तो भनेर चाहिँ केही पनि सोचेको छैन होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न it's एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन अहिले जुन पोस्टरको कुरा पनि अघि उठाउनु भएको थियो, पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो यो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ न।
निकेशजीलाई नै एउटा सोधेँ, त्यसपछि स्वस्तिमाजी भन्नुहुन्छ। तपाईँले पोस्टरमा एकदम तपाईँ थिमेटिक देखिहाल्नु।
कलाकारहरू पनि राम्रो राम्रो कलाकारहरू लिएका छौँ अहिले, नयाँ नयाँ चाहे नयाँ होस् चाहे पुरानो होस्। र सिनेमामा पनि जुन स्क्रिप्टमा हामी बसिरहेका छौँ, सिनेमाको स्क्रिप्टले पनि यो चलचित्र महँगै बन्छ, तर कति पैसा खर्च गर्ने कति पैसा बन्छ भन्ने कुरा त अब अहिले हामीले निर्क्योल गरेको छैन, लाग्ने पैसा खर्च गर्ने हो होइन, त्यही हो।
लोकेसन कहाँ कहाँ राख्नु भएको छ, के छ प्लान?
यसको लोकेसन चाहिँ अलमोस्ट सबै काठमाडौँमै हो र एउटा हामीले यसको क्लाइमेक्सको केही पार्टहरू चाहिँ आउट अफ कन्ट्री पनि जानुपर्ने सम्भावना छ र त्यो चाहिँ हामीले सम्भावना मात्रै हो, तर हामीले त्यसलाई अभोइड गर्न खोजेको छौँ, किनकि सबै हामी नेपालमै खिच्छौँ भन्ने हामीले कोसिस गरेका छौँ।
अर्जुन दाई, चर्चा फाटेको जुत्ता 2को थियो, एक्कासी चपली हाइट 3तिर लाग्नुभयो, किन?
हुनुहुन्छ सबैजना अगाडि आइदिनु होला, पछाडि पनि देखिरहेको छु मैले। आचार्यजी, ए हजुर, ओके। आज हामी यो चपेली हाइट 3 को एनाउन्समेन्ट यो समारोहमा छौँ र जतिजना आइदिनु भएको छ यहाँहरू सबैलाई धेरै धेरै हार्दिक म स्वागत गर्न चाहन्छु। र म अर्जुन कुमार, यस चलचित्रका निर्माता। एमसी गर्नलाई अरू साथीहरू मैले पाइनँ, त्यसरी मैले आज काम चलाउ काम गरेको छु। विजयले भने पैसा महँगो भएर मैले पनि गर्छु होला सायद, होइन, कतिपय कार्यक्रमहरू मैले पनि गरिरहेको छु। त्यो कारणले गर्दा आज म यहाँलाई एमसीको रूपमा पनि प्रस्तुत भएको छु। सर्वप्रथम यहाँलाई मैले अघि भने स्वागत गर्दछु चपेली हाइट 3 को यस एनाउन्समेन्ट कार्यक्रममा। र आजको यो एनाउन्समेन्ट कार्यक्रममा हामीले हाम्रो चलचित्रको फर्स्ट लुक पनि यहाँ हामी यहाँलाई देखाउनेछौँ। फर्स्ट लुक हामी पोस्टर मार्फत देखाउनेछौँ र कार्यक्रम सुरुवात गरौँ। त्योभन्दा अगाडि म स्टेजमा केही हाम्रा कलाकार र अतिथि दाईहरू र मेरा सहकर्मी मित्रहरूलाई म यहाँ निम्ताउँछु। सर्वप्रथम यस चलचित्रका निर्देशक निकेश खड्कालाई म स्टेजमा निम्त्याउँछु। हाम्रो कार्यक्रमको आजको कार्यक्रम सानो छोटो छ। यो पोस्टर हामी इनबिल गर्छौँ, त्यसपछि हामी कलाकारहरूसँग केही कुराहरू गर्छौँ र यहाँहरूको केही गुनासो के अरे यहाँको जिज्ञासाहरू छ भने यहाँसँग हामी क्वेसन एन्सरको केही समय हामी दिनेछौँ र सानो छोटो 10-15 मिनटको कार्यक्रम छ। र निकै दाईलाई अगाडि बोलाउँछु। प्रचण्ड मान श्रेष्ठ, हाम्रो चलचित्रको डिस्ट्रिब्युटर काठमाडौँको, अगाडि निम्त्याउँछु। त्यस्तै यस चलचित्रमा मलाई सहयोग गर्नुभएको छ प्रजापति शिवाकोटी, उहाँलाई अस्ट्रेलियादेखि मैले यहाँ बोलाएको छु, अगाडि आइदिनु होला। अलि छिटो गर्नु होला किनकि अलिक ढिलो ढिलो भइसक्यो। त्यसपछि यस चलचित्रका हाम्रो लेखक राइटर पनि आउनुभएको छ, आकाश बराल। कता आकाश? आकाश चलचित्रमा मलाई सधैँ साथ दिने मेरा मित्र भाइ त्यहाँ मणिराम पनि छ, मणिरामलाई अगाडि बोलाउँछु। त्यस्तै यस चलचित्रका मिडिया कोअर्डिनेटर, सम्पूर्ण यो मिडिया चाहिँ मैले चाहिँ सुरुदेखि मेरो गाउँले भाइ सुरुदेखि अहिलेसम्म युदेखिसम्मदेखि अहिलेसम्म मलाई सहयोग र साथ दिइरहेको छ, दिनेश सिटौलालाई पनि यहाँ अगाडि निम्त्याउँछु। मणि आऊ भाइ, अगाडि आऊ, अगाडि आऊ। र यस यो आजको यो कार्यक्रम गर्नको लागि भेन्यू र सबै यो यहाँको आजको स्पोन्सर गरेको छ यो भेन्यूले, ओपेरा लाउन्जले, यसको प्रतिनिधित्व उहाँ धीरजीलाई म यहाँ निम्ताउँछु अगाडि। यहाँलाई म प्रेस रिलिज चाहिँ सबैलाई दिन्छु। प्रदीप प्रोडक्सन म्यानेजर चाहिँ हाम्रो प्रदीप आचार्य हुनुहुन्छ। एकचोटि त्यो अहिले एकछिनमा सबैलाई दिनु होला, प्रेस रिलिज म एकछिनमा दिनेछु। सायद यति नै हो। सबभन्दा पहिला कार्यक्रम धेरै लामो नगरौँ। सबभन्दा पहिला हाम्रो यस चलचित्रका चपेली हाइट 3 का दुईजना नायिका हुनुहुन्छ, उहाँहरूलाई एकसाथ यो दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गर्न म हार्दिक अनुरोध गर्दछु। लाइटर लियो।
दाइ छेक्यो यता।
ताली अलिक छिटो भयो क्या भाइ, मलाई अर्को एउटा माइक चाहिन्छ है, एउटा माइक। धन्यवाद दुवैजना नायिकालाई। ठिक छ, मैले चलचित्रको बारेमा एक मिनट बोल्छु। चलचित्र चपेली हाइट 3 हामीले यहाँहरूको जुन एक्सपेक्टेसन छ त्यसमा चाहिँ हामी खरो उत्रिन्छौँ यस सिनेमामा भनेर हामीले जोस जागरका साथ यो चलचित्र बनाएका छौँ र हामीसँग भनौँ सकेसम्म हामीले यसमा राम्रै कलाकारहरू होइन, एकदम भनौँ न सबैले मन पराएका कलाकारहरू लिने कोसिस गरेका छौँ। त्यसमध्ये नयाँ कलाकारहरू पनि हुनुहुन्छ होइन। आमिरजी चपेली हाइट 1 को हाम्रो नायक यसमा फेरि हुनुहुन्छ। त्यस्तै स्वस्तिमा खड्का यसमा हामीले भित्र्याएका छौँ, उहाँलाई पनि धेरै धेरै स्वागत छ चपेली हाइटको टिममा। सुपुष्पालाई, त्यसपछि प्रतीकलाई, महेशलाई, सबैलाई म welcome भन्न चाहन्छु चपेली हाइट 3मा र चपेली हाइट टिममा। र अब हाम्रो कार्यक्रम चाहिँ हामी अब यो पोस्टर इनबिल्ड गर्छौँ, पोस्टर चाहिँ हामीले इनबिल्ड गर्छौँ, त्यस पछाडि अनि केही भनाइहरू राख्छौँ। सबभन्दा पहिला भाइ यो दियो त इनबिल्ड गरौँ। यसमा चाहिँ म नायिकाहरूलाई नै अगाडि आउन अनुरोध गर्दछु र यसमा सम्पूर्ण कलाकार 5 कलाकार आइदिनु होला अगाडि।
एकजना हिरोइनलाई एउटा दिनु, एकजनालाई एउटा दिनु।
होइन यो गरौँ पहिला, यो गरौँ। यो त्यो हटाइदियो भाइ, यता यता। भाइ यो एकजना लाउनुहोस्, एकजना कोही आउनु।
पोस्टर त एउटै छ त। साइज मान्छे थपिरहेको छ।
यो पोस्टर हाम्रो फर्स्ट लुक हो, एउटै पोस्टर हुन्छ अहिले होइन, सबै अहिले देखाउन अलिकति गाह्रो होला, त्यो भएर यो हटाइदियो, यो हटाइदियो। बधाई छ सबैलाई। भाइ यहाँ अघि मैले भने जस्तो यो कुर्सी राख्नुपर्ने थियो, कुर्सी राख्ने, कुर्सी राख्ने।
यो मेरो दोस्रो प्रोजेक्ट हो फाटिङ जुत्तापछि। चपेली हाइटको यो भनौँ न लगभग हामी एक वर्ष अगाडिदेखि नै जब एउटा कन्सेप्ट निस्केको थियो त्यहाँदेखि नै सहकार्य, जब अर्जुन दाले मैले सुनाएँ उहाँले मन पराएपछि चाहिँ यसलाई चपेली हाइट एउटा जुन सिरिज छ त्यसमा अगाडि बढाउँ भनेर सल्लाह भएपछि हामी अगाडि बढेको हौँ। र त्यसपछि भनौँ न सबैजना जोडिँदै यो कथालाई पनि एउटा राम्रो भनौँ न एउटा राम्रो बनाएर अहिले हामी फिल्मको लागि तयार पारेका छौँ। त्यही हो, अब हामी चाँडै नै फ्लोरमा जाँदैछौँ।
सबभन्दा फर्स्टमा दाइलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जुन आउनुभएको छ यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मैले भन्नुपर्ने खास स्पेसल कुरा त केही पनि छैन है। एक्साइटमेन्ट छ, रमाइलो हुँदैछ, हामी काम गर्दै पनि छौँ, रमाइलो हुँदैछ। होप एउटा राम्रो सिनेमा बनाऊ भन्ने एउटा जर्नीमा छौँ। अब त्यही नै हो, सबैजनाले हाम्रो अब टिममा हुनुभएको साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर 100% गर्ने प्रयास गर्दैछौँ। Let's see, अरू त केही पनि छैन अहिलेलाई।
अहिले सबै नभनौँ।